दर्शकबिन, हामीले एउटा त्यस्तो प्रतिभा लिएर आएका छौँ जुन तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ। यतै हुनुहुन्छ हाम्रो उत्तमजी, यतै हुनुहुन्छ। उहाँले चाहिँ यो 50 के.जीको यो सिमेन्टको बोरा हो। सिमेन्टको बोरा उहाँले दाँतले उचालेर हिँड्नुहुन्छ, यताउति हिँड्नुहुन्छ। यो 50 के.जीको बोरालाई कसरी उठाउनुहुन्छ तपाईँ हेर्न सक्नुहुन्छ। सुरु गर्छौँ हामी, हेर्नुहोस् है त। उहाँले 50 के.जीको बोरा दाँतले उचाल्दै हुनुहुन्छ, जुन देख्नु भएको छ यो दृश्य। उहाँले मजाले दाँतले उचालेर यताउति हिँडाउनुहुन्छ। वाह, गरिरहनु भएको छ। 50 के.जीको त्यो सिमेन्टको बोरा हो। सिमेन्टको बोरालाई चाहिँ उहाँले दाँतले उचालेर चाहिँ यताउति लिइरहनु भएको छ, जुन देख्नु भएको छ। एकदमै वाह, एकदमै शक्तिशाली।
कस्तो गाह्रो, कति गाह्रो भएको छ?
छैन, गाह्रो छैन,
दाँत कतिको गाह्रो हुँदो रहेछ,
हल्का त भइहाल्छ र पनि आफूलाई असर पर्ने गरी हुँदैन।
असर पर्दैन। यो त
तपाईँको दाँतमा चाहिँ के छ त्यस्तो शक्ति? एकचोटि आँ गरेर देखाइदिनु न, हेरौँ।
त्यस्तो खास केही पनि छैन।
आँ गरिदिनु न एकचोटि,
ताप्लेजुङको छुर्पीको कमाल हो क्या सबै।
खै हेरौँ त।
दाँत बलियो नै।
बलियो छ।
यो 50 के.जी त यो उठाउनु नै भयो, 80 के.जीसम्म उठाउन सक्छु भन्नुभयो।
80 के.जीसम्म मैले ट्राई गरेँ, एकचोटि उचाल्नु सकेको, तर अलिक गाह्रो पर्छ, फेरि बोकेर हिँड्नु सकिँदैन।
आउनुहोस्, हामी उहाँसँग कुराकानी गर्छौँ। स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्ते।
हजुरको नाम?
मेरो नाम उत्तम ढकाल।
उत्तम ढकाल।
हजुर।
हजुर एकदमै शक्तिशाली हुनुहुन्छ होइन? 50 के.जीलाई चाहिँ दाँतले चाहिँ उठाउन सक्नुहुन्छ, कसरी सम्भव हुन्छ यो
हजुर, सक्छु। यो खै मलाई त इजी लाग्छ, सजिलै लाग्छ, म उठाउँछु।
उठाउनुहुन्छ?
हजुर।
तपाईँको घर बताइदिनुहोस् न, घर कता?
मेरो घर चाहिँ ताप्लेजुङ जिल्ला सिरिजङ्गा गाउँपालिका वार्ड नम्बर 7 खेबाङ।
अहिले चाहिँ के गर्नुहुन्छ?
अहिले म यता जबको सिलसिलामा नारायणथानमा जब गर्छु।
नारायण थानमा जब गर्नुहुन्छ? के जब गर्नुहुन्छ?
हजुर, म त्यस्तै साइड फोरम्यान गर्छु।
हजुर। अनि काठमाडौँ आएको कति भयो?
2 वर्ष जति हुन लाग्यो।
2 वर्ष जति भयो।
हजुर।
भनेपछि तपाईँ काठमाडौँ आउँदाखेरि अहिले चाहिँ जुन छ नि तपाईँको क्षमता एकदमै बलियो हुनुहुन्छ, तपाईँको दाँतले चाहिँ 50 के.जी उठाउन सक्छु भन्नुभयो, यो कसरी सम्भव हुँदो रहेछ त?
हजुर। हजुर। यो खोइ म सानैदेखि प्र्याक्टिस गर्थेँ अलिअलि, अनि गर्दा गर्दै अहिले चाहिँ म एकदम सहजतापूर्वक सक्छु।
हजुर
मेरो दाँतमा कुनै पनि असर हुँदैन यो उठाउँदा।
हजुर। कम्पिटिसनमा भाग लिनुभयो हो?
छैन, त्यस्तो त भाग लिएको छैन।
भाग लिनु भएको छैन।
छैन।
कहिलेकाहीँ अब तपाईँले त्यस्तो गरिरहँदाखेरि हुन्छ नि साथीहरूले बाजी गर्ने यस्तो यस्तो कुराहरू हुन्छ कि नै कहिलेकाहीँ?
बाजी त कहिलेकाहीँ पर्छ। अब साथीहरूसँग भन्दा पनि अहिले नयाँ नयाँ व्यक्तिहरूसँग चाहिँ अब यसो म यस्तो सक्छु भन्दाखेरि चाहिँ है यो भाइले कहाँ सक्छ, अलिक दिमाग ठिक छैन क्या भन्ने खाले कुरा गर्नुहुन्छ। लु बाजी राख्नु भन्दा यसमा मैले 20,000 30,000 40,000सम्म बाजी मारेको छु।
40,000सम्म मार्नु भएको छ
हजुर, एकैचोटि त होइन, लगभग टोटल बाजी भनौँ न।
टोटल बाजी।
हजुर।
जुन तपाईँ दाँतले चाहिँ 50 के.जीको जुनसुकै चिज पनि उठाउन सक्नुहुन्छ,
हजुर, सक्छु। 50 के.जीसम्म, 50देखि 55 या 60सम्मको भनौँ, उठाएर म बोकेर हिँड्न सक्छु जुनै पनि चिज।
उठाएर हिँड्न सक्नुहुन्छ, अनि तपाईँले जुन त्यो गरिरहँदाखेरि तपाईँको दाँतमा त्यस्तो असर पर्ने के हुन्छ कि हुँदैन?
हजुर। केही छैन, केही असर छैन, अहिलेसम्म असर देखिएको छैन र देखिँदैन पनि भन्ने मलाई लाग्छ।
कहिलेकाहीँ चेक जाँच गराउनु भएको छ?
चेक जाँच त गराएको छैन, अब किराले खाएको छैन, दाँत दुख्दैन, किन चेक जाँच गराउने, प्रब्लम नभए किन चेक जाँच गराउने।
गराउनु हुँदैन, गराउनु भएको छैन।
हजुर, छैन।
भनेपछि तपाईँ त्यो जुन एउटा दाँतले चाहिँ मुखले दाँतले त्यो 50 के.जी उठाउन सक्ने, 50देखि 60सम्म भन्नुभयो, अनि त्यो उठाइरहँदाखेरि तपाईँसँगैका साथीहरू कहिलेकाहीँ यसो तैँले यसो गर्नुपर्छ कि सेना पुलिसतिर जानुपर्छ भन्ने कुराहरू गर्नुहुन्छ कि नै?
हजुर। भन्नुहुन्छ। अनि म चाहिँ अहिले जनपदतिर ट्राई गर्दैछु, इन्टरभ्यूको वेटमा छु।
हजुर, इन्टरभ्यूको वेटमा हुनुहुन्छ।
हजुर।
अनि यसको अलावा कुनै गेमहरू इन्ट्रेस्टेड कुनै गेमहरूतिर इन्भल्भ हुनुभएको छ कि छैन?
त्यस्तो खासै छैन।
छैन है।
छैन।
इन्ट्रेस्ट नजागेरै हो या मौका नपाएर
अब मौकै नपाएर भनौँ न, अब मौका पाए त गरिन्थ्यो होला, अब त्यो जागिरको सिलसिलाबाट भयो भने जाने हो।
जान्नुहुन्छ?
हजुर।
के कुरामा इन्ट्रेस्ट लाग्छ गेमहरू यताउति?
इन्ट्रेस्ट त मलाई अलिक फुटबल इन्ट्रेस्ट लाग्छ, त्यस्तै हो, अरू त्यस्तो खासै त्यस्तो केही छैन।
हजुर, कति खेल्ने गर्नुभएको छ?
त्यस्तो खासै खेलेको छैन, इन्ट्रेस्ट लाग्ने कुरा मात्रै हो।
अनि पढाइ के छ? पढाइ
पढाइ मेरो एसएलसी हो।
एसएलसी दिएर कहिले दिनुभएको एसएलसी?
हजुर। मेरो 71तिर हो, 71 सालतिर।
71 सालतिर एसएलसी दिएर बसिरहनु भएको छ।
हजुर।
अब तपाईँले चाहिँ एसएलसी दिएर चाहिँ अब पढ्ने उमेरमा होइन, पढ्नुपर्छ भन्ने उमेरमा चाहिँ तपाईँ यता हुन्छ नि अहिले चाहिँ बसिरहनु भएको छ होइन?
हजुर। हजुर।
खास परिवारबाट के भन्नुहुन्छ, पढ्नुपर्छ अथवा चाहिँ सेना पुलिसतिर नै जानुपर्छ?
अब पढ्नुपर्छ त भन्नुहुन्छ परिवारले, अब त्यस्तै भनौँ न, अब त्यो उमेरै त्यस्तै हुन्छ, के भएर छोड्यो, अब पढ्ने इच्छा छ।
हजुर, अब चाहिँ पढ्नुहुन्छ।
हजुर।
अनि के भन्नुहुन्छ त मामुले ड्याडीले चाहिँ के भन्नुहुन्छ?
मामा बाबुले त त्यस्तो खासै केही पनि भन्नुहुन्न, अब पढाए भए हुन्थ्यो भन्नुहुन्छ। अब यता जब गर्न लाग्छ, जब मिल्न लाग्छ, त्यतै गरिस् भने पनि राम्रै हुन्छ, अब देशको सेवा गर्ने हो, प्रहरी जस्तो सेवा भने राम्रै हो भन्नुहुन्छ।
हजुर,
जस्तै 50देखि 55 60सम्मको उचाल्छु भन्नुभयो, दाँतले उठाउँछु भन्नुभयो होइन,
राम्रै भन्नुहुन्छ।
हजुर।
100सम्म उचाल्न सक्नुहुन्छ कि प्र्याक्टिस गर्नुभएको छैन कहिले?
प्र्याक्टिस मैले 80 केजीसम्म चाहिँ उचालेको छु, 100सम्म चाहिँ प्र्याक्टिस गरेको छुइनँ। अब त बोकेर हिँड्न त सक्दैन 50 केजी, 80 केजीसम्म चाहिँ मैले उचालेको छु।
हजुर,
अब अलिक गाह्रो चाहिँ हुन्छ होइन, तर 50 केजी उचाल्दा चाहिँ त्यस्तो गाह्रो केही पनि हुँदैन, गाह्रो छैन।
उचाल्न मात्रै 50देखि 55 उचाल्दा गाह्रो छैन, 80 उचाल्दा चाहिँ उचाल्न मात्रै सक्नुहुन्छ तर हिँड्न चाहिँ सक्नुहुन्न।
हिँड्न अलि सक्दैन, किनभने आफ्नो मेरो वेटै 80 छ नि त, 80 दाँतले उचाल्यो भने त असम्भव हुन्छ नि त।
ए जस्तै अनि जस्तै भनिन्छ नि घर परिवार बुवा आमाले यस्तो गर्दाखेरि केही गाली गर्नुहुन्न?
बुवा मम्मीलाई खासै थाहा छैन, घरकोमा अलिअलि अलिअलि अब बलको काम चाहिँ म अलि ज्यादा गर्छ भनेर थाहा छ, यस्तो दाँतले बोकेर हिँड्छ भनेर थाहा छैन।
थाहा छैन। यदि थाहा पाउनु भयो भने त यस्तो नगर छोरा भन्ने कुराहरू पनि आउँछ होला होइन?
केही भन्नुहुन्न, छोरा अलिक बुझ्ने भइसकेको छ भन्नुहुन्छ, म पनि बुझ्छु नि त हर कुरा।
घर कता भन्नुभयो?
ताप्लेजुङ।
ताप्लेजुङ।
हजुर
ताप्लेजुङबाट तपाईँ काठमाडौँ आउनुभएको छ एउटा नेपाली सेनामा भर्ना हुन होइन, भर्ती हुनलाई, यानि कि त्यो मात्रै नभएर देशको केही सेवा गरौँ भनेर लाग्न खोज्नु भएको छ।
हजुर हजुर हजुर।
नाम निस्किने सम्भावना कति छ?
अब खै त्यो त अब सम्भावना त मैले भनेर हुने कुरो होइन, र पनि जहाँसम्म लाग्छ मलाई नाम निस्किन्छ भन्ने लाग्छ, राम्रै गरेको छु मैले।
राम्रै गर्नुभएको छ। जस्तै 50 केजी 60 केजी उचाल्दाखेरि हिँड्दाखेरि होइन, अब चाहिँ अहिले पो तपाईँलाई केही छैन, भोलिको दिनमा केही समस्या आउला भन्ने तपाईँलाई डर लाग्दैन?
डर लाग्दैन, समस्या आउने त अहिले थोरै एक दुई पर्सेन्ट समस्या त त्यतिखेर आइहाल्छ नि, त्यतिखेर मलाई वास्तै छैन त।
दाँत हल्लिने यताउता खाना खाँदाखेरि यसो मुखमा अलिकति अप्ठ्यारो लाग्ने केही हुन्न?
अह, मलाई केही पनि हुँदैन त्यस्तो वास्तै।
कतिपटक उचालिसक्नुभयो?
मैले लगभग 25-30 चोटि उचालिसकेँ।
उचालिसक्नुभयो।
हजुर।
जस्तै आफ्नै ठाउँ गाउँमा कि यता काठमाडौँ उचालिसक्नुभयो?
काठमाडौँमा पनि उचालिसकेँ।
ताप्लेजुङको भन्नुभयो होइन, केही ताप्लेजुङको पश्चिमका रीतिरिवाजका कुराहरूदेखि लिएर केही गीत सङ्गीतहरू तपाईँलाई आउँछ भने यसो गाइदिनु न।
हजुर। त्यस्तो गीत सङ्गीत त मलाई आउँदैन, अब त्यस्तो ताप्लेजुङको त के छ र, त्यस्तो खासै केही पनि छैन।
जुन तपाईँको जुन क्षमता त्यो दाँतले उठाउने चाहिँ जो क्षमता त छँदैछ होइन, यसको अलावा अरू केही छ कि कला तपाईँमा भएको कि?
हजुर। त्यस्तो कला त खासै केही पनि छैन, अब त्यही उछाइन्छ त्यति हो।
हजुर
अब ताप्लेजुङको अलि छुर्पी खाएर पनि होला भनौँ न, चौरीको छुर्पीहरू, त्यस्तो खासै केही छैन।
है।
हजुर।
अनि साहित्य कलातिर कतिको इन्ट्रेस्टेड हुनुहुन्छ
इन्ट्रेस्टेड अब खासै छैन म, छैन खासै।
कलाकारितामा? गीतहरू सुन्नुहुन्छ कि नै?
गीतहरू त सुन्छु, अब आफूलाई गीतहरू गाउन अलिकति भोइसले साथ नदिएपछि होइन, छैन त्यस्तो खासै।
प्रायः कस्ता खालका गीतहरू सुन्नुहुन्छ?
आधुनिक।
आधुनिक सुन्नुहुन्छ।
हजुर।
मनपर्ने आधुनिक गायक
प्रमोद खरेल।
प्रमोद खरेल नै मन पर्नुहुन्छ।
हजुर।
अनि सिरियलहरू कतिको हेर्नुहुन्छ?
सिरियलमा भद्रगोल चाहिँ अलिक ज्यादा हेर्छु, अनि अलिक इन्ट्रेस्ट पनि लाग्छ।
हजुर। अनि अरू
अरू त खासै म हेर्दिनँ, भद्रगोल चाहिँ म अलिक इन्ट्रेस्ट लाग्छ, फिल्महरू म हेर्दिनँ खासै।
फिल्महरू हेर्नुहुन्न होइन?
हजुर।
अनि तपाईँले चाहिँ त्यो दाँतले चाहिँ उचाल्नुहुन्छ नि, त्यो कहाँबाट सिक्नुभयो त्यो?
हजुर। अब यो यहाँबाट सिकेँ भन्ने मलाई थाहा नै छैन, एकताल ट्राई गर्दा गर्दै त्यत्तिकै रेला गर्दा गर्दै 25-30 केजीमा उचालिरहन्थेँ सानैतिर, अनि अहिले चाहिँ अब 50 केजी 60 केजीसम्म उचाल्छु, मलाई वास्तै लाग्दैन।
यस्तो हुन्छ नि त, बच्चाले अब सिक्ने देखेर सिक्ने हुन्छ बच्चाले होइन।
हजुर।
अब कुनै पनि मान्छेको चाहिँ देखेर नै सिक्ने हो। तपाईँले कसैबाट देखेर अथवा कुनै फिल्महरू हेरेर उचालेको देखेर त्यसरी सिक्नुभयो कि
होइन, देखेर सिकेको होइन, मैले त्यत्तिकै चाहिँ अब गाउँघरतिर कोदो मकैको बोरा उचाल्दा अब केटाकेटीमा दाँतले उचाल्दा रेला गर्दा गर्दै त्यत्तिकै मैले सिकेको हो, त्यत्तिकै हो।
जोसै जोसमा? अनि प्रायः कस्तो सिचुएसनमा तपाईँले चाहिँ त्यो उचाल्ने गर्नुहुन्छ?
अब त्यत्तिकै साथीभाइ भेला भएको बेलामा अलि मनोरञ्जन गर्ने बेलामा अलि नपत्याउने मान्छेहरू, अब धेरै मान्छे अब कोही कोही नयाँ मान्छेहरूलाई म यसरी उचाल्छु भन्यो भने पत्याउनु हुन्न नि त उहाँहरूले, अनि उहाँहरूलाई चाहिँ अब उहाँहरूले त पत्याउनु हुन्न, लु बिट राखौँ बाजी राखौँ भन्नुहुन्छ, अनि म पनि त्यो बिटलाई च्यालेन्ज गर्दै उचालिदिन्छु।
हजुर हजुर। अनि के भन्नुहुन्छ त जुन तपाईँको त्यो क्षमता देखिसकेपछि तपाईँलाई त्यो च्यालेन्ज दिने मान्छेहरू?
अब उहाँहरू त के भन्नुहुन्छ, बिट मरो होइन भन्दा उहाँहरू बोल्नुहुन्न, मरो भन्नुहुन्छ त्यति।
बोल्नुहुन्न है?
हजुर।
तपाईँको क्षमता देखेर वाह वाह त गर्नुहुन्छ होला नि त,
उहाँहरू त भन्नुहुन्छ त्यसो त, यस्तो पावर कहाँबाट आउँछ भन्नुहुन्छ।
कति खुसी लाग्छ?
खासै के खुसी लाग्न, ठिक ठिकै
खुसी त लागिहाल्छ नि जुन आफूलाई चाहिँ हौसला दिइरहँदाखेरि
हल्का खुसी नै लाग्छ। मेरो चाहिँ दाँत त ओहो दरै हो कि क्या हो भन्ने जस्तो लाग्छ।
है।
जस्तै अहिले दाँतले उचाल्नुभयो, तपाईँले जस्तै कुनै हातले उचाल्ने हुन्छ नि, बाइक साइक उचालेर यताउता गर्ने केही छ?
त्यस्तो छैन,
गर्न सकिन्छ कि केही प्र्याक्टिस गर्नु भएन?
अब प्र्याक्टिस गरेको छैन, गर्दा त सकिन्छ होला भन्ने मलाई लाग्छ।
केही छ भविष्यमा यस्तो यो चाहिँ उचाल्ने मेरो अलि अलि एक्स्ट्रा बन्ने भन्ने हुन्छ नि, त्यस्तो केही छ?
मलाई 100 केजीसम्म उचाल्नु चाहिँ सोख छ, दाँतैले उचालेर हिँड्ने सोख छ।
के दाँतले 100 केजी उचालेर हिँड्ने चाहिँ कति किलोमिटरसम्म हिँड्नुहुन्छ या कति हिँड्नुहुन्छ अहिले चाहिँ? कति पाइला कति?
10 मिटर 15 मिटर हिँड्छु 50 के.जी उचालेर, त्यहाँभन्दा धेरै त ट्राई गरेको छैन मैले।
10 किलो 10 मिटर।
10 मिटर।
भनेपछि जुन तपाईँको क्षमता छ त्यो क्षमतालाई लिएर भोलि चाहिँ एउटा नाम राख्ने योजनामा हुनुहुन्छ,
हजुर। हजुर, नाम राख्ने योजनामा छु।
नाम नै राख्नुहुन्छ।
अब नाम त राख्न सकिँदै सकिँदैन, उचाल्ने क्षमतामा प्रयासमा चाहिँ छु भनौँ न।
एकदमै जुन तपाईँको प्रयास चाहिँ सफल रहोस् होइन।
हजुर, हस्, thank you.
अब हामी अन्तिम अन्तिमतिर छौँ होइन, धेरै कुराकानी गर्नुभन्दा तपाईँले चाहिँ सिरियलहरू मेरी बासै अनि भद्रगोल हेर्छु भन्नुभयो, भद्रगोलमा चाहिँ सबैभन्दा मनपर्ने क्यारेक्टर पाँडेको कुनै एक्टिङ थाहा छ?
पाँडे मलाई आउँदैन तर पाँडे मनपर्छ एकदम।
हजुर,
अनि पाँडे मनपर्छ, बले पनि मनपर्छ, त्यस्तै हो। अनि आदरणीय मेरो भद्रगोलको एकजना दाइ हुनुहुन्छ जयराम कार्की दाइ, उहाँको पनि ठिक ठिकै लाग्छ।
ठिकै लाग्छ। भनेपछि जुन तपाईँलाई चाहिँ अब सेना पुलिसतिर गएर चाहिँ केही गर्छु भन्ने चाहिँ आँट छ, गर्नुहुन्छ।
आँट छ। हजुर,
महत्त्वपूर्ण समयको बावजुद पनि हामीसँग कुराकानी गरिदिनु भयो, धन्यवाद है।
अनि सम्पूर्ण दर्शकलाई के भन्नुहुन्छ?
हस्, thank you, नमस्ते।